देवचुली नगरपालिका वडा नम्बर 2 दुम्कौलीमा सवारी दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरले दिएको जानकारी अनुसार बुटवलबाट नारायणघाटतर्फ बिरामी लिई आउँदै गरेको ना 4 च 1646 नम्बरको एम्बुलेन्स र रजहर चोकबाट दुम्कौलीतर्फ जाँदै गरेको दिव्य एकाडेमी बोर्डिङ स्कुल केउरेनीको बा 20 च 72 नम्बरको स्कुल भ्यान एक आपसमा ठक्कर खाँदा भ्यान चालक देवचुली 1 बस्ने कुलप्रसाद सुवेदीको ज्यान गएको जनाइएको छ। उनको टाउको र दुवै खुट्टामा चोट लागेको थियो। उपचारको लागि पुरानो मेडिकल कलेज भरतपुर चितवन लगिएकोमा उपचारको क्रममा चिकित्सकद्वारा 9:20 मृत घोषणा गरिएको प्रहरीले जनाएको छ। यस्तै एम्बुलेन्समा सवार जिल्ला रूपन्देही बुटवल नगरपालिका 3 गोल पार्क बस्ने वर्ष 36 की लक्ष्मी राईको टाउकोमा चोट लागेको छ। यस्तै ईशु राई अनुहारमा चोट लागेको छ भने स्नेहा परियारको पनि अनुहारमा चोट लागेको र एम्बुलेन्समा सवारको अवस्था मध्यम रहेको जनाइएको छ। यस्तै स्कुल भ्यानमा रहेका देवचुली 17 बस्ने 10 वर्षीय आयुषा गौतम सामान्य र देवचुली 4 बस्ने वर्ष 6 की सोखनिया रोगका सामान्य घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोस्। हामी पनि फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। देवचुली नगरपालिका वडा नम्बर 2 दुम्कौलीमा सवारी दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरले दिएको जानकारी अनुसार बुटवलबाट नारायणघाटतर्फ बिरामी लिई आउँदै गरेको ना 4 च 1646 नम्बरको एम्बुलेन्स र रजहर चोकबाट दुम्कौलीतर्फ जाँदै गरेको दिव्य एकाडेमी बोर्डिङ स्कुल केउरेनीको बा 20 च 72 नम्बरको स्कुल भ्यान एक आपसमा ठक्कर खाँदा भ्यान चालक देवचुली 1 बस्ने कुलप्रसाद सुवेदीको ज्यान गएको जनाइएको छ। उनको टाउको र दुवै खुट्टामा चोट लागेको थियो। उपचारको लागि पुरानो मेडिकल कलेज भरतपुर चितवन लगिएकोमा उपचारको क्रममा चिकित्सकद्वारा 9:20 मृत घोषणा गरिएको प्रहरीले जनाएको छ। यस्तै एम्बुलेन्समा सवार जिल्ला रूपन्देही बुटवल नगरपालिका 3 गोल पार्क बस्ने वर्ष 36 की लक्ष्मी राईको टाउकोमा चोट लागेको छ। यस्तै ईशु राई अनुहारमा चोट लागेको छ भने स्नेहा परियारको पनि अनुहारमा चोट लागेको र एम्बुलेन्समा सवारको अवस्था मध्यम रहेको जनाइएको छ। यस्तै स्कुल भ्यानमा रहेका देवचुली 17 बस्ने 10 वर्षीय आयुषा गौतम सामान्य र देवचुली 4 बस्ने वर्ष 6 की सोखनिया रोगका सामान्य घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोस्। हामी पनि फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।